नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा तपाईलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, सरकारले संविधान संशोधन प्रस्ताव ल्याएको छ, तर यसमा असन्तुष्टि धेरै छ यसको समर्थन भन्दा पनि। जसका लागि संशोधन प्रस्ताव ल्याएको भनिएको छ उसले पनि पूर्ण रूपमा यसलाई स्वीकारिसकेको अवस्था छैन। अर्कोतिर प्रतिपक्षी दलहरूले मोर्चा बनाएर संसद अवरुद्ध गरिरहेका छन् र संशोधन प्रस्ताव फिर्ता नभएसम्म यो कायम रहने बताइरहेका छन्। वास्तवमा जब मुलुक सङ्घीयतामा जाने निर्णय भयो त्यहाँदेखि नै कुनै न कुनै प्रकारका यस्ता विवादहरू नेपाली राजनीतिक मञ्चमा देखा परिरहेकै छन्। अब यो कसरी निष्कर्षमा पुग्ला त, यो कसरी टुङ्गिएला त? अहिलेको मुख्य विषय यही बनेको छ। आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा मालेका पोलिट ब्युरो सदस्य, जो विश्लेषक पनि हुनुहुन्छ, पुण्य गौतम विश्वास। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, यो अब एकताका भनियो, यो चाहिँ मुलुक आजको यो अवस्थामा रहनु या अगाडि बढ्न नसक्नु चाहिँ एकात्मक शासन प्रणाली हो। सङ्घीयता भयो भने यो सबै मिलेर जान्छ, जनताले अधिकार पाउँछन्, जनतासँग राज्य हुन्छ, जनताले सरकारको अनुभूत स्थानीय तहमै गर्न पाउँछन् भनेर एउटा एक किसिमको सपना बाँडियो र त्यो एउटा यस्तो माहौल बन्यो, यसमा सबै सहमत बने। अहिलेको अवस्थामा आइपुग्दाखेरि कहाँ पुगेको अनुभूत गर्नुभएको छ यहाँले?
यसरी प्रचार गरियो, तपाईसँग म धेरै हदसम्म सहमत छु। यसरी प्रचार गरियो सङ्घीयतालाई मानौ यो यस्तो जादुको छडी हो जसले रातारात चमत्कार गरेर नेपालमा आर्थिक, सामाजिक, राजनीतिक सबै खाले क्रान्ति, उन्नति, प्रगति सबै सुनिश्चित गर्छ भन्ने टाइपले एक हिसाबले स्याल हुइयाँ मचाइयो। वास्तवमा सङ्घीयता आफैमा खराब वा अत्यन्तै असल चिज हो भनेर व्याख्या गर्नु अतिशयोक्तिपूर्ण हुन्छ। तर मलाई लाग्छ सङ्घीयतालाई दुरुपयोग गरेर राष्ट्र विखण्डन गर्ने जुन कपटी मानसिकता छ, त्यो मनसाय त्यस खालका कुत्सित मनोकांक्षा बोकेका मानिसहरूले सङ्घीयताको दुरुपयोग गर्ने, विदेशी शक्ति केन्द्रको इसारामा उतैको दाल भात डुकु खाने, बकैदा यहाँ राजनीति गर्ने, त्यसपछि नेपालको भाषा, धर्म, संस्कृति सबै नष्ट गर्ने, सबै चिजहरूलाई अन्त्य गरिदिने। र उही स्यामुअल पी हन्टिङटनको एउटा सूत्र छ नि, हो त्यो अनुसार क्लास अफ सिभिलाइजेसन अर्थात् सभ्यताहरूको द्वन्द्व मचाइदिने र फ्रान्सिस फुकुयामाको इन्ड अफ the हिस्ट्रीमा पुर्याइदिने, अर्थात् इतिहासको अन्त्य हो। र सबै चिजहरू नयाँको नाममा, पुरानो विस्थापनको नाउँमा जसरी अहिले खेलफड्को चलिरहेको छ, वास्तवमा यसले हाम्रो राष्ट्रियता, हाम्रो भूगोल, हाम्रो इतिहास बच्छ कि बच्दैन? देशलाई आवश्यकता छ यो देश एकीकृत रहोस्, यहाँ तोड्ने कुरा होइन, जोड्ने कुरा महत्त्वपूर्ण छ सरोजजी। त्यस कारणले गर्दा नेकपा मालेको बडो स्पष्ट मत छ, सङ्घीयतालाई नेपालको सुदृढीकरण, विकास, निर्माणको निम्ति प्रयोग गर्नुपर्छ। वास्तवमा भन्ने हो भने अहिले जुन फजुल बकवासहरू चलिरहेको छ, वितण्डाहरू चलिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ सङ्घीयताको विषय लिएर कत्रो हङ्गामा भयो। त्यसो भएको हुँदाखेरि निश्चित रूपमा नेपाली जनताको हक, हित र अधिकार स्थापना गर्नको निम्ति, विकासको निम्ति राजनीतिक कदमहरू अगाडि चालिनुपर्छ, न कि कसैको कुनै शक्ति केन्द्रको इसारामा कुनै बहानाबाजी नाटक गरेर नेपालको राष्ट्रियतालाई कमजोर बनाइयोस्।
अहिले जे भइरहेको छ नि त्यो विदेशी शक्ति केन्द्रकै खेल हो उसो भए?
अब मसँग त्यस्ता कुनै प्रमाणहरू नभए पनि तथ्यहरूले छर्लङ्गै प्रष्ट गरेका छन् कि कसैले भन भन भाइ हो भनिरहेको छ, गुन्जिरहेको छ। यहाँका राजनीतिक पार्टीहरूको ती संसदमै प्रतिनिधित्व गर्ने कतिपय पार्टी सत्ताधारीहरू देउसिरे भनिरहेका छन्। त्यसकारणले गर्दा यो दिनको घाम झैँ छर्लङ्ग तथ्यलाई हामीले कसरी अस्वीकार गर्न सक्छौँ? यदि विदेशी शक्ति केन्द्रको इसारामा उहाँहरू हुनुहुन्न थियो भने संविधान संशोधनको लफडा गरेर, हङ्गामा गरेर, अत्यन्तै वितण्डाकारी तरिकाले उहाँहरू जसरी प्रस्तुत हुनुभएको छ, पहाड हिमाल तराईको सद्भावलाई खण्डित गर्ने गरी, खास गरी सङ्घीय शासन प्रणालीका सकारात्मक पक्षहरूलाई निर्मूल मटियामेट पार्ने, बरु एकल जातीय राज्यको अभ्यासतिर उहाँहरू लम्किरहनु भएको छ। जस्तो तपाईँले 5 नम्बर जिल्लाको अहिले नियति हेर्नुहुन्छ, भोलि यही कुरो बल्झिँदै बल्झिँदै जाँदाखेरि अहिले पनि ती कुना कोण कर्नरमा ती कुराहरू उठिरहेका छन् कि 2 नम्बर प्रदेशबाट 2 नम्बर प्रदेशमा अब झापा मोरङ सुनसरी गाभ्नु पर्यो, त्यसपछि कैलाली कञ्चनपुरलाई 5बाट छुट्याइदिनु पर्यो। यस खालका स्वरहरू गुन्जिरहेका छन् र सिङ्गो मधेसमा दुईवटा प्रदेश पहाडसँग अलग थलग भएका तराईको मात्रै समथर भूभागको प्रदेश उहाँहरूलाई किन चाहियो, जबकि एमालेकै सांसदहरू, अरू मधेसी विज्ञ सांसद पोलिटिसियनहरूले पनि के भनिरहेका छन् भने हामीलाई हिमाल पहाड तराई सहितको सग्लो नेपाल चाहियो भनिरहेका छन्। तर उहाँहरू भनिरहनु भएको छ होइन, तराईका दुई प्रदेश चाहियो। हुँदा हुँदा उहाँहरू पछि के भन्नुहुन्छ भने अब मगरात चाहियो, लिम्बुवान चाहियो, खुम्बुवान चाहियो, हुँदै नभएका काल्पनिक फजुल कुराहरू बकवासहरू उछालेर त्यसपछि भोलि सिकेर आउट डक्ट्रिनमा यो मुलुकलाई धकेलेर हामी कहाँ जाँदैछौँ?
हामीले जस्तो 2 नम्बर प्रदेश मधेस प्रदेश बनाउन सहमत भयौँ नि होइन, एक किसिमले राजनीतिक सहमति संविधानमै त्यो व्यवस्था भयो। त्यो प्रदेश चाहिँ तराई मात्रै हुने अनि बाँकी रहेका तराईका अरू जिल्लाहरू चाहिँ पहाडमा मिसिनुपर्ने किन भनेको त्यो मधेस प्रदेश चाहिँ हामीले अलिक अपनत्व महसुस नगरेको त होइन कि कसरी व्याख्या गर्ने यसलाई?
होइन, यो त बुझि नसक्नुको एउटा रहस्यमय पहेली बनिसक्यो। नेकपा माओवादीले सुरुदेखि नै बडो स्पष्ट मत राखेको छ, ठिक छ, हामी सङ्घीयतामा जानुपर्छ भने हामीले 5 विकास क्षेत्रलाई नै सङ्घीयता डिक्लेयर गरौँ, किनभने हामी नेसनल इन्टिग्रिटी र नेसनल सोभरेन्टी र टेरिटोरियल इन्टिग्रिटीको पक्षमा दरोखरो बातचित गर्ने पार्टीको रूपमा जनताको बीचमा परिचित छौँ। हामीले पार्लियामेन्टमा पनि त्यो कुरा उठाएका छौँ। अहिले प्रतिपक्षी मोर्चाको रूपमा हामीले राष्ट्रियतालाई संरक्षण गर्नको निम्ति पहरेदारको भूमिका खेलिरहेका छौँ। हामी सडकदेखि संसदसम्म नेपाल राष्ट्रको अस्तित्व रहनुपर्छ भनेर अगाडि बढिरहेको बेला हामीले स्पष्ट धारणा हाम्रो पार्टीका श्रद्धेय महासचिव सीपी मैनाली कमरेडले पनि यो कुरा उठाइसक्नु भएको छ। म यहाँलाई फेरि पनि निवेदन गर्न चाहन्छु सरोजजी, यदि 2 नम्बर प्रदेश मात्र यहाँ सवाल होइन, 2 नम्बर प्रदेशका कतिपय मधेसी मूलकै तराई मूलका सांसदहरूले आवाज उठाइरहेका छन्। तपाईँ देखिरहनु भएको छ कि उहाँहरू हामी 2 नम्बर प्रदेशवासीहरू स्तब्ध छौँ, कमसेकम सिन्धुलीका केही जिल्लाहरू जोडियोस्, हामीलाई किन पहाडबाट अलग्याइयो, हाम्रो विकास समृद्धिको लागि पनि पहाड जरुरी छ भनेर उहाँहरूले वकालत गरिरहनु भएको छ। यस्तो बेलामा मुठीभर जनताबाट परास्त भएका त्यस खालका कुत्सित मनसायका राजनीतिक कर्मीहरू जसको लोयल्टी नेपालप्रति होइन कुनै संदिग्ध विदेशी शक्ति केन्द्रप्रति छ, उहाँहरू त फोक्का फाल भनिरहनु भएको छ। राष्ट्रपति निवासमै गएर च्यालेन्ज गर्नुभयो कि यो देशको अब हामी एउटा हिस्सा बनेर रहन सक्दैनौँ। उहाँहरूको तराई जमिनदारी हो, उहाँहरूले ठेकदारी गर्न सक्नुहुन्छ, हरुवा गोरुको छेरुवा दाउ भन्छन् नि। त्यसै गरी संसदमा पराजित भएका त्यस्ता पात्रहरूले, म नाम लिएर उहाँहरूलाई सम्मानित गर्न चाहन्न, त्यस्ता व्यक्तिहरूले तराई अलग हुन्छ भनेर यस ढङ्गले बडो खतरनाक कुरा गर्नुको मकसद के हो?
उसो भए नेपालमा जसरी सङ्घीयता ल्याइयो, धर्मनिरपेक्षता ल्याइयो र अरू धेरै परिवर्तनहरू गरियो नि हिजोको भन्दा, ती सबै कुराहरू यो विदेशीहरूका लागि एउटा मैदान बनाउने षड्यन्त्र थियो। तपाईँको विश्लेषण त कता कता त्यता गएको जस्तो बुझिन्छ।
होइन, मैले सङ्घीयताको विपक्षमा बडो जोरदार आवाज उठाएको म्यासेज नजाओस्, सङ्घीयतालाई उपयोग गरेर देशको विकास गर्नुपर्छ भन्ने पक्षमा नेकपा माओवादी जहिले पनि हर हमेसा खडा छ र म पनि त्यसैको पक्षमा छु। तर सङ्घीयताको नाउँमा जातीय प्रदेश बनाउने, धार्मिक विद्वेष भड्काउने, भाषा जाति धर्म सबै नष्ट गर्ने, सीमाङ्कनको लफडाहरू मचाउने, 3 तहका चुनाव हुन नदिने, संविधान कार्यान्वयन नगर्ने अनि हामी मुलुकलाई अनन्त द्वन्द्वतर्फ धकेल्ने यस खालको जुन षड्यन्त्र चलिरहेको छ, यो खेलो फड्को, यो खेलो मेलो चलिरहेको छ, यसबाट राष्ट्रले मुक्ति पाउनुपर्छ। वास्तवमा भन्ने हो भने यो संविधान संशोधन नगरिकन चुनाव हुन सक्दैन भन्ने यस खालको आवाज वास्तवमै कुनै दमदार तर्क होइन। त्यसो भएको हुँदाखेरि निश्चित रूपमा राष्ट्रले एउटा प्रगतिशील कोर्स लिन चाहन्थ्यो। यहाँ प्रगतिशीलताको पनि दुरुपयोग भएको छ, क्रान्तिकारिताको पनि मिसयुज भएको छ। यस्तो बेलामा हामीले के भन्नुपर्छ भने बडो स्पष्टताका साथ नेपाली जनतालाई साक्षी राखेर सबै पार्टीका नेताहरूले अब मन वचन कर्मले प्रतिबद्ध भएर के आह्वान गर्न सक्नुपर्छ भने हाम्रो देशको भौगोलिक अखण्डता, इतिहासलाई हामी कहिले पनि तलमाथि पर्न दिनेवाला छैनौँ। तपाईँलाई म एउटा स्मरण गराउन चाहन्छु, 100 इयर्स अफ सोलिच्युडका लेखक विख्यात कोलम्बियाली पत्रकार ग्रेभियल गार्सिया मार्खेससँगको एक साक्षात्कारमा भर्खरै बित्नुभएका ग्लोबल कम्युनिस्ट लेजेन्ड, जसलाई पुँजीवादी दुनियाँले पनि वाह वाह गरेको छ, फिडेल कास्ट्रो आजीवन झन्डै 50 वर्ष सत्तामा रहँदा पनि मिस्टर क्लिन छवि बनाएको फिडेल कास्ट्रोले भन्नुभएको थियो, म निश्चित रूपमा समाजवादी हुँ, कम्युनिस्ट हुँ, नो डाउट, त्योभन्दा ठुलो कुरा म एउटा क्युबाली हुँ। देशभक्त स्वाभिमानी नेता चाहिएको छ हाम्रो देशलाई, न कि कुनै विदेशी शक्ति केन्द्रको एजेन्डा बोकेर खेलो फड्कोमा हिँडिरहेको, खेलो बेलो गर्ने, त्यस खालको ताहोर माहोर गर्ने र देशलाई अनन्त हिंसा, लुटफुट आदि इत्यादिमा धकेल दिने त्यस खालको जुन ढङ्गको अहिले गतिविधिहरू देखिरहेका छौँ, सत्ताधारी दल जसले बडो रहस्यमय तरिकाले ब्याकडोरबाट, चोर ढोकाबाट गलत एजेन्डाहरू राष्ट्रमा प्रवेश गराएको छ। म सङ्घीयता, धर्मनिरपेक्षता आदि इत्यादिलाई कन्डेम गर्ने पक्षमा छैन, तर पनि म एउटा कुरा निवेदन गर्न चाहन्छु, हामीले नेसन फर्स्ट पोलिसी लिनु पर्यो, राष्ट्र पहिलो, त्यसपछि अरू कुराहरू सेकेन्डरी हुन्छन्। हो, हामीले के भन्नु पर्यो भने हामी देशभक्त नेपाली हौँ, हामी नेपाल बनाउनको निम्ति प्रतिबद्ध छौँ। माओ सेतुङले पनि, माओ सेतुङ जसलाई कमरेड प्रचण्डले पनि आफ्नो फादर फिगर सम्झिनुहुन्छ, जबकि उहाँ प्रचण्डजीहरू अहिले माओका त्यो नीतिबाट कैयौँ कोस टाढा पुगिसकेका छन्, जबकि माओ सेतुङले पनि सोभियत सङ्घद्वारा इम्पोज गरिएको लादिएका क्रान्तिका सूत्रहरू आफ्नो देशमा लागू गर्न इन्कार गर्नुभएको थियो। त्यसबाट हामीले के पाठ सिक्ने? हाम्रो देशको विशिष्टता, हाम्रो भौगोलिक अखण्डता कायम रहने गरी हामीले स्टेप चाल्न सक्यौँ भने यो देशको शान्ति, समृद्धि, विकास सम्भव छ। होइन भने सबै यी फजुल तर्कहरू वाहियात स्याल हुइयाले हामीलाई लाने भनेको उही विघटनको भड्खालोमा हो। त्यसबाट हामी कहिल्यै मुक्त हुन सक्दैनौँ।
अहिले पछिल्लो समयमा नेकपा एमालेका नेता, अध्यक्ष मात्र होइन, पूर्व प्रधानमन्त्री भइसक्नुभएका व्यक्तित्व झलनाथ खनालको सङ्घीयता आवश्यक थिएन भन्ने किसिमको अभिव्यक्ति पछिल्लो समयमा आयो। अहिलेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पनि त्यही आशयको अभिव्यक्ति पछिल्लो समयमा सार्वजनिक भएको छ। मैले भर्खरै पेपरमा हेरेको थिएँ, नेत्र विक्रम चन्दले पनि यो सङ्घीयताले कता लैजान्छ, देश रहँदैन, यस्तै भइरहने हो भने भन्ने किसिमको अभिव्यक्ति मैले पढिरहेको थिएँ, आजकै पेपरमा छ त्यो। भनेपछि यो अलिकति अब कोर्स चेन्ज हुने अथवा सङ्घीयताको सन्दर्भमा एउटा नयाँ परिभाषा या नयाँ आवश्यकता बोध नेपालमा हुन लागेको हो।
गाउँघरतिर एउटा भनाइ छ, 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि। यति धेरै नेताहरू भए तैपनि मुलुकले एउटा शान्ति अमन चयनको सास फेर्न पाएन। अब नयाँ नयाँ रेडिमेड एजेन्डाहरू हात हातमा छ, स्टेरियोटाइपले नेताहरू कराएका कराई छन्, घाँटीका नसाहरू फुलाएर बकवास भाषणहरू गरिरहेका छन्, लम्बे तान प्रवचन दिइरहेका छन्, गोष्ठी फोरमहरू चलिरहेको छ, भोज भतेर जारी छ तारै होटलमा, तैपनि यो देश किन शान्ति र विकास स्थिरतातिर लम्किन सकिरहेको छैन? सङ्क्रमणकाल अन्त्य भएर नेपालले एउटा शान्ति, समृद्धि, विकास निर्माणको कोर्स लिनुपर्ने बेलामा हामी कहाँ अल्झिरहेका छौँ? हामी सदियौँ पछाडि धकेलिने खतरा बढिरहेको छ। यहाँलाई स्मरण गराउँ, इथियोपियाबाट इरिट्रिया अलग्गिनुको पछाडि सङ्घीयताको गलत व्यवस्थापन थियो। लेनिनले सोभियत राज्यहरूलाई इन्टिग्रेट गर्नको निम्ति त्यो सोभियत विशिष्टतामा लागू गर्नुभएको आत्मनिर्णयको अधिकार अर्थात् राइट टु सेल्फ डिटर्मिनेसनलाई गलत प्रयोग गरेर आखिर सोभियत सङ्घलाई टुक्रा टुक्रा पारियो। आज भ्लादिमिर पुटिन जस्तो एउटा देशभक्त नेताले फेरि पनि सोभियत मोडलमा नभए पनि, सोसियलिस्ट मोड अफ प्रडक्सन नभए पनि अर्को तरिकाले सोभियत युनियनलाई, रुसलाई फेरि एकीकृत गर्ने त्यो एजेन्डा अगाडि बढाइरहेको देखिन्छ। त्यस कारणले गर्दा तपाईँ हेर्न सक्नुहुन्छ चीनले अहिले के भनिरहेको छ भने चिनिया विशेषता सहितको समाजवाद होइन, चिनिया सभ्यता सहितको समाजवादको अभ्यासमा हामी जानुपर्छ भनेर उसले बडो स्पष्ट ढङ्गले एउटा कोर लिडरसिपको रूपमा सी जिनपिङले ती आवाजलाई बुलन्द गरिरहेका छन्। त्यसकारण हामी के भन्न सक्नुपर्छ भने, जस्तो यहाँलाई एउटा खतरनाक कुरातर्फ म अलिकति सङ्केत गर्न चाहन्छु सरोजजी, इस्ट टिमोरमा के भयो? पहिला क्रिस्चियन एउटा माइनोरिटी कम्युनिटीको रूपमा सानो आकारमा खुम्चिएको थियो, बढ्दै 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 जाँदाखेरि आखिर इस्ट टिमोरमा हो, म कुनै जाति धर्म त्यसप्रति दिमागभरि आग्रह पूर्वाग्रहले ओतप्रोत भएर यो कुरा भनिरहेको छैन। कसैले आफ्नो कुनै धार्मिक स्वतन्त्रतालाई प्रयोग गर्छ स्वच्छन्द तरिकाले अथवा कसैबाट परिचालित नभइकन मिसनरीको रूपमा कोही हिन्दू मुसलमान क्रिस्चियन हुन पाउला, तर मिसनरीको रूपमा पैसा खाएर विदेशी एजेन्डाको आधारमा चर्चहरू जसरी बढोत्तरी भए त्यसको परिणाम के भयो तपाईँ देखिरहनु भएको छ। गोवामा पोर्चुगियन साम्राज्यको त उपनिवेशको त अन्त्य भयो, तर गोवा सबभन्दा बढी क्रिस्चियन सफरर छ। अहिले चाइनाको सबभन्दा ठुलो हेडेक के छ भने 5 करोड त त्यहाँ क्रिस्चियनहरूको विस्तार भयो। इस्ट टिमोर आखिर क्रिस्चियनहरू बढ्दै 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 गइसकेपछि तपाईँ के देख्नुहुन्छ भने आखिर इन्डोनेसियाबाट 1999मा वैधानिक रूपमा त्यो अलगियो। यहाँलाई म मुस्लिम फन्डामेन्टलिस्टहरू ती टेरोरिस्ट एक्टिभिटी गरिरहेका IS तर्फपट्टि पनि अलिकति सङ्केत गर्न चाहन्छु। यहाँले देख्न सक्नुहुन्छ अहिले इभन म डोनाल्ड ट्रम्पसँग सहमत भएर यो कुरा भनेको होइन, डोनाल्ड ट्रम्पले बडो दह्रो खरो ढङ्गले एउटा कुरा वकालत गरे, त्यो के थियो भने म भ्लादिमिर पुटिनसँग बातचित गर्नको निम्ति तयार छु, किनकि हामीले अब संसारको सबभन्दा ठुलो समस्याको रूपमा फैलिएको IS विरुद्ध सिरिया इराकमा लड्नु छ, हामी ग्लोबल टेरोरिज्म विरुद्धको मोर्चा कस्नु छ, न कि नो फ्लाई जोन घोषणा गरेर हिलरी क्लिन्टनको जुन फरेन पोलिसी छ त्यसलाई लागू गरेर हामीले बशर अल असद सिरियाको राष्ट्रपतिलाई हटाउने नाममा हामीले त्यहाँ अनन्त द्वन्द्व सृजना गरेर आइएसलाई बढ्ने स्पेस दियौँ। त्यो गलत काममा जानु हुँदैन, हामी जहिले पनि अतिवादीहरू विरुद्ध लड्नुपर्छ भनिरहेका छन्, जबकि उनका कतिपय तर्कहरू त आफैमा पनि अतिवादी छन्। तर म यहाँलाई अर्को एउटा गजबको प्रसङ्ग जो खतरनाक पनि छ, यहाँ तपाईँले अहिले देखिरहनु भएको छ, स्वरहरू गुन्जिरहेका छन् कि सरकारी कामकाजको भाषालाई नै मातृभाषा करार गर्नु पर्यो, संविधान त्यसरी एमेन्डमेन्ट हुनु पर्यो भन्ने आवाजहरू उठिरहेका छन्। उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई बीचको एकताको जुन कोर्स अगाडि बढिरहेको छ, मोर्चाबन्दी हुँदै उहाँहरूले उठाएका एजेन्डा के हुन् भने यिनै विषयहरू छन्। उहाँहरूले बिस्तारै जातीय सङ्घीयताको पक्षमा वकालत गर्नुभएको छ। प्रचण्डजीको पनि थिङ्क ट्याङ्क भनेको डाक्टर बाबुराम भट्टराई नै हुन्। त्यस कारणले गर्दा मैले कसैप्रति आग्रह पूर्वाग्रह निश्चित मान्यताहरू साध्ने पक्षमा रहेर यो तर्क गरेको होइन, तर हिन्दी भाषालाई ब्याकडोरबाट चोर बाटोबाट राष्ट्रिय भाषा बनाउने, अङ्गीकृत नागरिकलाई राष्ट्रपति प्रधानमन्त्री प्रधान सेनापति जस्तो कार्यकारी पदमा पुर्याएर यो देशलाई फिजीकरण गर्ने, भुटानीकरण गर्ने र अन्तत सिक्किमीकरणको मार्गमा लाने, उहाँहरूलाई दुई प्रदेश नभई भएन।
पुण्यजी, यो यी कुराहरूबाट जस्तो हामी किन अत्तालिरहेका छौँ? नेपाली सांसद, नेपाली सरकार, नेपालको प्रधानमन्त्री, नेपालका मन्त्रीहरू, नेपालको मन्त्रीमण्डल छैन यी सबै कुराहरू रोक्नको लागि?
होइन। अब तपाईँ व्यक्ति त दौरा सुरुवाल कोटमा ठाँटिएर हिँडेको देख्नुहुन्छ, अब भादगाउँले टोपीमा पनि टलक्क उहाँहरू ढल्किनुहुन्छ। तर अब कतिपय व्यक्ति त नागरिकताको आधारमा अङ्गीकृत भयो होला, तर मनोवैज्ञानिक रूपमा अङ्गीकृत नागरिक भइसकेका, जस्तो शेरबहादुरजीकै कुरा गरौँ, देशको एउटा फर्मर प्राइम मिनिस्टर जो प्राइम मिनिस्टर इन वेटिङ पनि हुन्, उनी भावी प्रधानमन्त्रीको रूपमा अहिले यो सहमतिको आधारमा उनी त्यहाँ छन्, त्यो स्ट्याटसमा छन्। तर फ्री तिब्बत मुभमेन्ट अगाडि बढाइरहेको र वान चाइना पोलिसी विरुद्ध उभिएको निर्वासित चिनिया सरकारका प्रधानमन्त्री लोपसाङ साङ्गेसँग कुममा कुम जोडेर उहाँले के म्यासेज दिन खोज्नुभयो इन्डिया फाउन्डेसनले गरेको त्यो गोष्ठीको म तपाईँलाई स्मरण गराउन चाहन्छु। त्यस कारणले गर्दा देशका प्रधानमन्त्री, राष्ट्रपति सबैले राष्ट्रिय सार्वभौम सत्ताको सम्मान गर्न सक्नुपर्छ। नेताहरूले नेपाल पोलिसीभन्दा बाहिर जानै भएन। हाम्रो एउटा राष्ट्रिय पोलिसी हुनु पर्यो, सेक्युरिटी पोलिसी हुनु पर्यो।
हामी त गजब छ, आइएनजीओका एजेन्डाहरू खल्तीमा बोकेर हिँडेका छौँ। त्यही आधारमा अब भाषणबाजीहरू गरिएको छ। हामी मौलिक ढङ्गले हाम्रो संविधानलाई स्थापित गराएर लानुपर्नेमा कता कताबाट के के आउँछ, कसले के के इम्पोज गरिदिएका एजेन्डाहरू छन्, तिनैको भरिया बनेर त्यही बोकेर हिँडिरहेका छौँ। हाम्रो यात्रा यो कस्तो खालको विडम्बनापूर्ण, कहिल्यै नटुङ्गने, म एउटा मेटाफोर पनि प्रयोग गर्न चाहन्छु, जोगीहरूको अखडामा बसेर गरिने कहिल्यै नटुङ्गिने वेदान्ती बहस जस्तो विषयलाई संसदमा प्रवेश गराएर हङ्गामा गरिएको छ। त्यसकारणले गर्दा हामी हाम्रो खुट्टामा उभिने खालको स्वाभिमानी चरित्र निर्माण गर्न चाहन्छौँ। तपाईँलाई स्मरण हुनुपर्छ, अस्ति 5 नम्बर क्षेत्रमा जबकि त्यो भूतो न भविष्यन्ती 1 लाख भन्दा बढी नागरिकहरू खुलेआम सडकमा उत्रिएर आफ्नो के आवाजलाई बुलन्द गरेका छन् भने हामी 5 नम्बरबाट कुनै पनि हालतमा तराई र पहाडलाई अलग हुन दिँदैनौँ। यो म्यासेज बुझ्नु पर्यो।
ती पार्टीका कार्यकर्ता थिए कि जनता थिए? कता कता पार्टीका कार्यकर्ता थिए भनेर पनि प्रचार गरिएको छ नि।
होइन, यस्तो हो, अब पार्टीमा विभाजित समाजमा पार्टीको कार्यकर्ता हुनु अस्वाभाविक होइन। त्यो त अधिकांश त्यहाँ उत्रिएका भनेका त त्यहाँका 5 नम्बर वासी नै हुन्, कुनै बाहिरबाट आयात गरिएका होइनन् र त्यसलाई त सत्तारूढ दलले पनि खण्डन गर्न सकेको छैन। खुदै प्रधानमन्त्रीले आफ्नो टेलिभिजन इन्टरभ्यूमा भन्नुभएको छ, उहाँले अब मनैबाट त्यसलाई सम्मान गर्नुभयो भएन थाहा छैन, तर उहाँले भन्नुभएको छ म 5 नम्बरमा आफ्नो हक अधिकारको निम्ति खडा भएका ती पिपुललाई सम्मान गर्न चाहन्छु भन्नुभएको छ। तर सम्मानले पुग्दैन, स्यालुट गर्नुपर्छ।
अहिले संसदमा जे भइरहेको छ नि, प्रतिपक्षी दलहरूको मोर्चाबन्दी देखिन्छ, संसद अवरुद्ध छ। यहाँ रहनुभएको पार्टी नेकपा माले पनि त्यसमा सम्मिलित छ, नेकपा एमाले र राष्ट्रिय जनमोर्चा। कहाँ यसको गन्तव्य के हो, के हुन्छ?
होइन, अब यो यस्तो प्राकृतिक ढङ्गले हामी मोर्चाबद्ध ढङ्गले अगाडि बढ्ने परिस्थिति तयार भयो कि स्वस्फूर्त रूपमा जनताको डिमान्ड पनि भयो। एजेन्डाहरू हामी कार्यनीतिक रूपमा एजेन्डाहरू हाम्रो उस्तै उस्तै भइसकेपछि अहिलेको लागि रणनीतिक लक्ष्यको हिसाबले, सिद्धान्तको हिसाबले हामी फरक छौँ। नेकपा माले, राष्ट्रिय जनमोर्चा, नेमकिपा, नेकपा एमाले सहितका प्रतिपक्षी मोर्चाहरू अहिले त तपाईँ माओवादीभित्रका टोपबहादुर रायमाझीजी भन्नुहोस् अथवा काङ्ग्रेसभित्रका चन्द्र भण्डारीहरू भन्नुहोस्, सबै व्यक्तित्वहरू जसले नेपाललाई माया गरेका छन्, धनराज गुरुङहरू एक ठाउँमा उभिएर राष्ट्रको पक्षमा दरो खरो ढङ्गले वकालत गरिरहेको तपाईँ देख्न सक्नुहुन्छ। त्यस कारणले गर्दा के एमाले, के काङ्ग्रेस, के माले, के माओवादी सबैभित्रका देशभक्त प्रगतिशील तबकाहरू एक ठाउँमा खडा हुनु पर्यो। यहाँलाई म निवेदन गर्न चाहन्छु, मान्छे कुर्सीमा त पुग्दो रहेछ, प्रधानमन्त्री हुन सक्दो रहेछ, राष्ट्रपति हुन सक्दो रहेछ, तर काँस बढेर कहिल्यै पनि बाँस हुँदैन। त्यो जुन खालको संकीर्णतावादी चिन्तन छ, जुन ढङ्गले नेपाल विरोधी दिमागभरि ओतप्रोत भएको भावनाहरू छ, जस्तो नेकपा माले प्रकाशित गरेको एउटा बडो महत्त्वपूर्ण किताब छ नेपाल चिन्तन, तपाईँले पनि पढ्नुपर्छ। हामी वास्तवमै भन्ने हो भने यसै पनि यो राष्ट्रलाई समृद्ध बनाउने अभियानमा स्वैच्छिक रूपमा लागेका हौँ भने हामीले सङ्कल्प गर्नु परेको छ, गर्नै पर्छ कि यो देशको राष्ट्रिय स्वार्थभन्दा दायाँ बायाँमा कतै ढिम्किनेवाला छैन। यो देशलाई एकसूत्रीय तपाईँले एजेन्डा बनाउनुहोस्, यो देशको समृद्धिको निम्ति म आफूलाई सेक्रिफाइस गर्छु भन्ने भावना र विचार तपाईँको दिमागमा भयो भने तपाईँलाई कुनै विदेशी शक्ति केन्द्रले प्रयोग गर्न सक्दैन। तपाईँलाई म एउटा स्मरण गराउन चाहन्छु, दिवंगत भेनेजुएलाली राष्ट्रपति ह्युगो चावेजले एकचोटि भन्नुभएको थियो, म यो अपरम्पार यो विशाल शक्तिको स्रोत भनेको मैले कुनै पनि विदेशी शक्ति केन्द्रको एक गिलास पानी पनि फोकटमा खाएको छैन। हो, त्यस खालको will power लिएर, त्यस खालको आत्मविश्वासका साथ, नैतिकता मूल्य मान्यताका साथ अगाडि बढ्ने नेताको निम्ति अवसरै अवसर छ। म नेकपा माले पोलिट ब्युरो सदस्यको हैसियतले के पनि आह्वान गर्न चाहन्छु भने देशलाई आपद विपद पर्यो भने हरेक देशभक्त नेपालीहरू शिरमा कफन बाँधेर उत्रिन तयार हुनुपर्छ। यो कुनै लडाइँको मोर्चाको निम्ति गरिएको आह्वान पनि होइन।
तपाईँले पटक पटक उदाहरण दिँदाखेरि जब देशभक्तिका कुरा आउँछन्, एउटा आत्मसम्मानको कुरा आउँछ, त्यति बेला विदेशी नेताहरूको जो अन्तर्राष्ट्रिय छविका पनि हुनुहुन्छ होइन, उहाँहरूको उदाहरण दिइरहनु भएको छ। भन्नुको अर्थ त हामी कहाँ त्यस्ता उदाहरण दिन लायकका नेता नै अहिलेसम्म थिएनन् भन्ने यसबाट पनि देखिन्छ होइन, तपाईँको विश्लेषणको आधारमा भन्दाखेरि।
होइन, अब यसलाई यो रूपमा नहेरौँ, किन छैनन्? इतिहासमा हिजो पनि थिए, आज पनि छन् र भोलि पनि रहनेछन्। देशलाई हृदयभरि सजाएर, देशभक्तिको गाथा गाएर, नेपाल भक्ति गरेर हिँडेका नेता हिजो पनि यत्र तत्र सर्वत्र थिए, आज पनि छन्। चाहे पुष्पलालको कुरा गर्नुहोस्, चाहे 33 सालपछि शेख मुजिबुर रहमान जस्तो बङ्गलादेशको जो एउटा कुख्यात राष्ट्रपति थिए, जसले पाकिस्तानलाई टुक्र्याए भाषाको आधारमा बङ्गलादेशबाट सेपरेट, बङ्गलादेश सेपरेट गरेर एउटा राष्ट्र बनाए, त्यो भूमिका करार गर्न नामन्जुर गरेर अगाडि बढेका सर्वस्वीकार्य छवि त बनाएनन्, तर सर्व अस्वीकार्य पनि भएनन्। म महामानव भन्दिनँ, विश्वेश्वर प्रसाद कोइराला पनि पछिल्लो समयमा देखिएका एउटा देशभक्त नेता थिए। त्यसकारण त्यस्ता धेरै पात्रहरू अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ, चाहे सीपी मैनालीजी, चाहे चित्रबहादुर केसीजी, उहाँहरू नारायणमान बिजुक्छेको नाम लिनुहोस्, के उहाँहरूको राष्ट्रभक्तिमा कमी छ? उहाँहरू देशको लागि अगाडि बढेको नेताहरू होइन? त्यसकारण हिजो पनि थिए। आशा गरौँ युग युगसम्म यो नेपाललाई विकसित बनाउनु पर्छ, समृद्ध बनाउनु पर्छ, एकीकृत बनाउनु पर्छ, बलियो राष्ट्र निर्माण गर्नुपर्छ भन्ने पक्षमा एकदम दह्रो खरो ढङ्गले अगाडि बढेका नेताहरूको कुनै कमी छैन।
मैले यहाँलाई केही समय अगाडि जिज्ञासा राखेको थिएँ, जस्तो अलिकति हामी विषयान्तर पनि भयौँ कि जस्तो लाग्यो, त्यसबाट यहाँको मैले स्पष्ट जवाफ चाहेको। जस्तो पछिल्लो समयमा सङ्घीयताका सम्बन्धमा प्रमुख दलका मुख्य नेताहरूबाट जुन किसिमका अभिव्यक्तिहरू आएका छन् नि, त्यसले कोर्स चेन्ज गर्ने सङ्केत हो यो?
होइन, अब अलिकति यो प्याराडाइम सिफ्टकै टाइपमा कोर्स चेन्ज होला भन्ने त मलाई लाग्दैन। अहिले तत्काल रातारात कुनै चमत्कार भएर नयाँ खाले बाटोमा नेपाल हिँडिहाल्छ भन्ने दुस्वप्न अथवा त्यो खालको फ्यान्टासीमा पनि रमाउनु भएन। तर एउटा कुरा निश्चित छ कि नेपालमा जुन ढङ्गका अहिले अवाञ्छित क्रियाकलापहरू बढिरहेका छन्, संदिग्ध विदेशी शक्ति केन्द्रको इसारामा जसरी नेपाललाई खण्डित गर्ने यस खालका खेलो फड्कोहरू चलिरहेका छन्, यस विरुद्ध जनताहरू एकदम स्वस्फूर्त रूपमा सडकमा उत्रिएका छन् र जनताको यो भावना र विचारलाई सम्मान गर्दै अहिलेको लिडरसिप अगाडि बढ्न सकेन भने, देशभक्तिपूर्ण आन्दोलनलाई एड्रेस गर्न सकेन भने, वास्तवमा भन्ने हो भने तपाईँलाई एउटा स्मरण गराउँ, चार्ल्स डार्विनको ओरिजिन्स अफ स्पेसिस यदि तपाईँले पढ्नुभयो भने त्यहाँ देख्न सक्नुहुन्छ, स्ट्रगल फर एक्जिस्टेन्स भन्छ नि, अस्तित्वको लागि लडाइँ। जब डाइनोसरले परिवर्तित मौसम र समय अनुसार आफूलाई परिवर्तन गर्न सकेन, त्यसपछि ऊ सदाको निम्ति म्युजियममा थन्कियो, उसका त अस्थि पञ्जर पनि देखिँदैन, पुरातात्विक महत्त्वको विषय भयो। त्यसै गरी अहिलेका दलहरू यदि समय परिस्थिति जनताको भावना विचार र सम्मान गर्दै अगाडि बढ्दैनन् भने हेर्दै जानुहोस् तपाईँ, जसरी चीनमा कोमिङताङ भन्ने पार्टीको अस्तित्व समाप्त भयो, च्याङकाइसेक आज कहाँ छन् भनेर खोज्नुपर्ने बेला भएको छ। त्यसै गरी नेपालमा यी हात्ती डाइनोसर जस्तो मानिएका पार्टीहरू पनि रातारात सखाप हुन सक्छन्। कमिला जस्तो पार्टी पनि फस्टाएर अनन्तकालसम्म अगाडि जान सक्छ। त्यसकारणले गर्दा कुनै पनि चिजहरू दीर्घजीवी छैनन्, घाम जुन रहेसम्म सबैको अस्तित्व रहन्छ यो जरुरी छैन। जब देश र जनता राष्ट्रको हित विपरीत कुनै पार्टी जान्छ भने तपाईँले देखिरहनु भएको छ।
होइन, अहिले हात्ती जस्ता भएका पार्टीहरू पनि हिजो कमिला जस्तै थिए, त्यहाँबाटै यो विभिन्न प्रक्रिया विभिन्न चरण पार गर्दै यहाँसम्म आएका। तर फेरि हात्ती जस्तो भएपछि अहिले तपाईँले जसरी विश्लेषण गरिरहनु भएको छ नि, त्यही स्थानमा पुगेको देखिन्छ। अनि अब अहिलेका कमिला भोलि हात्ती भयो भने फेरि त्यही नियति भोग्न पर्दैन भन्ने त के होला र फेरि त्यसको?
होइन, अब यस्तो हुन्छ, जस्तो संसारभरि अहिले यो पुनर्जागरणकै रूपमा राष्ट्रवादी आन्दोलन फेरि जुर्मुराएको छ। तपाईँ चाहे ब्रेक्जिट प्रकरणमा ब्रिटेनमा थेरेसा मेको उदयलाई हेर्नुहोस्, चाहे यता फिलिपिन्समा रोड्रिगेजको उदयलाई हेर्नुहोस्, चाहे तपाईँ भ्लादिमिर पुटिनले लगातार 2 दशकदेखि चुनाव जितिरहेका छन्, सी जिनपिङको बलियो नेतृत्व हेर्नुहोस्। संसारभरि रेसेप तैयब एर्दोगानले टर्कीमा भएको जुन विद्रोह थियो त्यसलाई उनले समाप्त पारिदिए।
हामी समय सकिएको छ, यहाँलाई धेरै धन्यवाद।
त्यसकारण राष्ट्रियताको पक्षमा जो उभियो, जसले देशलाई माया गर्यो, जसले देशलाई बलियो समृद्ध बनाउने सपना देखेर अगाडि बढ्यो, त्यसको मात्रै अस्तित्व हुन्छ। राष्ट्रघातीहरू इतिहासमा लेन्डुप दोर्जे जस्तै समाप्त भएर जानेछन्। मेरो यो आवाजलाई तपाईँको टेलिभिजन मार्फत सम्प्रेषण गर्ने मौका दिनुभएकोमा तपाईँ र यो टेलिभिजन मिडियालाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य र विश्लेषकको रूपमा समेत उहाँले आफ्नो परिचय बनाउनु भएको छ, पुण्य गौतम विश्वास। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।